यो भिडियोमा 60 भ्युज कट्यो भने। Yo, what's up folks, welcome to the day 26 of the Cosco Vlog 365 day challenge. Let's go. What's up folks, के छ हलिचली होइन? मेरो चाहिँ एकदमै ठिक छ। अनि तर अहिले म कहाँ छु? चिलमा डाँडामा बसिरहेको छु अहिले चाहिँ होइन। अनि यसो कामबाट आएर, रुमतिरबाट आएर होइन, एकछिन चिलमा बस्छु न भनेर म डाँडातिर आइदिएको होइन। नआएको लोत भइसकेको थिएँ म यहाँनिर, अस्ति नस्ति चाहिँ आइरहन्थेँ होइन, अनि आएको थिएन। अनि त्यहाँबाट यस्तो नजारा हेरिदिउँ न, आज दामी छ होइन। आज अलिक चिसो छ मौसम चाहिँ होइन, बिहान चाहिँ वाइल्ड चिसो थियो बिहान बिहान चाहिँ, अहिले चाहिँ अलिक चिसो छैन। अनि हावा चल्लो हुसुसु पनि लागेन नि त। सो त्यो हो कुरा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के भनेको छ होइन, मैले कति धेरै सजेसनहरू पाइरहेको छु कि भिडियो यस्तो बनाऊ उस्तो बनाऊ, त्यसको लागि thank you so much everyone होइन, जसले मलाई सजेस्ट गर्नुहुन्छ तपाईँले यस्तो बनाउनु भिडियो, तिमीले यस्तो बनाऊ भिडियो भनेर होइन। अनि I'm really grateful के मलाई यस्तो धेरै सपोर्ट गरिदिरहेछ भनेर होइन, जो मेरो अराउन्डमा छ। एन्ड the thing is, मैले अहिले नै यस्तो धेरै होइन वाइल्ड कन्टेन्ट खोज्दै हिँड्दिनँ क्या अभियसली, किनभने मेरो लागि यो म्याराथन हो क्या, 300-400 मिटरको रेस त होइन। सो मसँग कति धेरै डेज बाँकी छ नि त, आज भर्खर डे 26 भयो कि, अनि डे कति धेरै बाँकी छ, गरौँला नि नयाँ नयाँ कुरा ट्राई गरौँला, धेरै कुरा गरौँला, देखाउँला होइन। सो जस्ट वेट होइन, आउँछ समयमा नै। सो भर्खर 26 डे हुँदैछ, सो त्यस्तो धेरै मलाई हतार गर्नुपर्छ जस्तो लाग्दैन। अनि म अहिले जे जे मैले जे जति छ नि म त्यसमा अहिले बवाल खुसी छु क्या, किनभने मैले एटलिस्ट रेकर्ड त गरिरहेको छु नि भन्ने फिल भइरहेको छ मलाई। अनि यताउति केहीको मलाई यस्तो धेरै टेन्सन केही पनि छैन क्या, कन्टेन्ट सन्टेन्ट यताउतिको, किनभने छ त टाइम, गरौँला नि, एक वर्ष बाँकी छ अझै, 340 डे जति अझै बाँकी होला, अझै धेरै बाँकी छ। सो होइन, मलाई यस्तो धेरै वरी हुनुपर्ने केही पनि हतार पनि छैन, म हतार पनि गर्दिनँ। लामो रेसको घोडा हो नि त, बिस्तारै जाने हो क्या, धेरै अगाडि छिटो गयो भने थाकिहाल्छ नि होइन, त्यो हो कुरा चाहिँ। अनि त्यहाँबाट त्यही हो होइन, म एभ्री सिङ्गल डे म त्यो भ्लगको लागि के कन्टेन्ट खोज्ने होला, के बोल्ने होला आज भनेर त्यस्तो धेरै बस्दिनँ होइन। क्यामेरा खोल्यो, जे आउँछ त्यही म फटाफट बोलिदिइहाल्छु होइन। अनि अहिलेसम्म थाहा नै भइसक्यो होला म कति धेरै बोल्छु भनेर, म क्यामेरा अगाडि हुँदा त्यति धेरै बोल्छु भनेपछि थाहा नै छ होइन। अनि त्यहाँबाट अहिले धेरै लाइटहरू बलेको छैन है, तर दामी देखिरहेको छ। अनि हिजो अस्ति चाहिँ म उता उता पुग्थेँ होइन, अनि आज के भन्ने यहाँ त हिँड्नै अल्छी लाग्यो क्या मलाई होइन। बरु यस्तो डाँडातिर गइदिउँ अनि यसो गफसप भएर नि आइदिएन, यहाँ दामी सिन देखिन्छ ओके। अनि मलाई यस्तो बवाल मनपर्छ कि यस्तरी होइन, डाँडातिर बसेर यस्तो तलतिरको भ्यू हेर्न दामी वाइल्ड रमाइलो लाग्छ होइन। त्यही छ कुरा चाहिँ, यस्तै हो, चल्दैछ, चलाउँदैछु, देखाउँदैछु होइन। त्यही भएर होइन, जसले सजेसन गर्नुभएको छ thank you so much okay. तर बिस्तारै अब गर्छु मैले सबै कुराहरू होइन, त्यही छ कुरा चाहिँ। अनि आज च्यालेन्जको डे 26 ओके। अनि त्यहाँबाट हजुरहरूलाई के छ भन्दाखेरि होइन, अलिकति अनि अर्को पनि एउटा च्यालेन्ज दिइहाल्छु है त। अस्तिको च्यालेन्ज कम्प्लिट गरिदिनु भयो 7 लाइक्सको, I'm really grateful होइन, थ्याङ्कफुल छ हजुरहरूको लागि। तपाईँले कम्प्लिट गरेर मैले भ्लग पनि हालेको थिएँ। सो मेरो अर्को एउटा दामी स्टकवाला भिडियो छ कि, अन्त त्यो चाहिँ मेरो मेबी फर्स्ट हो कि सेकेन्ड भिडियो होइन, जुन मैले एडिट गरेर राखेको थिएँ। अनि त्यहाँनिर हामीले वाइल्ड फन भएको थियो होइन। सो अब सबै कुरा एक्सप्लेन गरेपछि त अब भिडियो खल्लो भइहाल्छ होइन। इफ तपाईँहरूले यो भिडियोमा 60 भ्युज कट्यो भने I'll be uploading video होइन, त्यो जुन मैले रेकर्ड गरेको छु नि त्यो भिडियो रेकर्ड गरिदिन्छु। इफ तपाईँहरूले यो भिडियोमा 60 भ्युज पुऱ्याउनु भयो भने नयाँ भिडियो ड्रप हुन्छ, जुन मैले धेरै अगाडि सुट गरेको थिएँ, धेरै नै अगाडि हो होइन, मैले धेरै अगाडि हो त्यो। सो होइन, यही छ आजको लागि चाहिँ, के कस्तो छ हुन्छ हेरौँ होइन। 60 भ्युज हो विदिन अ 5 डेज हो के, ल टाइम लिमिट पनि राख्ने मैले 5 डेजमा। अनि अरू पनि स्टक भिडियोहरू छ अलिअलि मसँग, त्यो पनि बिस्तारै बिस्तारै हाल्दै जाउँला होइन। अब एकै दिनमा दुइटा हालिदिन्छु म, च्यालेन्ज स्किप गर्ने कुरा भएन। अनि च्यालेन्जको डे 26सम्म आइसकेँ म। अनि मैले सोचेको पनि थिएन म यस्तो कन्सिस्टेन्टली हालिरहन्छु भनेर होइन, कन्सिस्टेन्ट भएर होइन ल हालिदिन्छु नि त भन्ने मलाई लागेको पनि थिएन, तर गइरहेछ। सो गइरहेको कुरालाई फ्लोमा नै जान दिउँ होइन, त्यही हो कुरा चाहिँ। अनि त्यहाँबाट यी ठिक्क पाराले अहिले बोल्दा बोल्दै अघिसम्म अलिअलि उज्यालो थियो, उज्यालो पनि गइसक्यो होइन। म चाहिँ यहाँ एकछिन बस्छु ओके, मलाई बवाल रमाइलो लाग्छ यस्तोतिर बस्नलाई, एक्लै भए पनि साथी भए पनि। अब मेरो भएको मित्र टाढा छ होइन, त्यही हो कुरा। अनि अर्को कुरा भनेको मैले भान्जा भान्जीलाई भेट्न पाएको छैन के होइन। अनि भान्जा भान्जीसँग म भेटिरहन्थेँ, अनि भेट्न पाएको छैन। अनि भान्जीले के सोचेछ थाहा छ, सानो मामा विदेश गयो भनेर। सो म नेपालमै छु, ओके, भेट्न आउँदैछु छिटै नै, मेबी अर्को महिनामा चाहिँ आउँछु, ओके। भान्जी प्राप्ति तिमीले हेरिरहेको छौ है। सो आउँछु मामा होइन, मामा अलिकति बिजी भयो नि त अनि त्यही भएर हो कुरा चाहिँ। तिमीलाई भेट्न चाँडै आउँछु ल, अनि कति धेरै टोइजहरू पनि ल्याइदिन्छु, खानेकुरा त ल्याइहाल्छु नि, अनि चोकोपाई बोकेर आउँछु ल। अनि भान्जा पनि ओके, यो गोलुमोलु धेरै सरारत गर्छ अरे आजभोलि, अलिक कम गर्नु, अनि पढ्न जानु थालेछ, अब आएर भेट्छु छिट्टै, ओके। अनि मामा विदेश जानुभएको छैन हस्, मामा यतै नै हुनुहुन्छ, अलिक टाढा हुनुहुन्छ कि त्यही भएर। सो आउँछु हस् तिमीहरूलाई भेट्नलाई पनि, ओके। त्यसो कुरा चाहिँ होइन। अनि तर फोक्स के भएछ थाहा छ, अनि मेरो भान्जा भान्जीले चाहिँ मामा विदेश गयो अब भेट्न नि आउनु हुँदैन यस्तो सोचेछन् कि होइन। म भेट्न गएको नगएको कति धेरै भइसकेको थियो नि त, अनि त्यही भएर हो। तर अब म जानुपर्ने हुन्छ, मेबी म फागुनको बिचतिर जान्छु, त्यो बेलामा अभियसली देखिहाल्छु नि होइन। सो आज च्यालेन्जको डे 26 पनि मजाले कम्प्लिट भइसक्यो। Thank you so much for watching Kasko Vlog. See you in the next video, folks. Yo.